आज म यस भिडियो अन्तर्गत रहेर नेपाल टेलिकम प्रथम पत्र अन्तर्गत के कस्ता प्रश्नहरू सोध्ने गर्दछ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। पहिलो प्रश्न रहेको छ, छिन्नमस्ता भगवतीको मन्दिर कहाँ रहेको छ? अप्सन नम्बर ए मोरङ, त्यसैगरी बीमा रहेको छ सुनसरी, सीमा उदयपुर र डीमा सप्तरी। छिन्नमस्ता भगवतीको मन्दिर कहाँ रहेको छ? यसको सही उत्तर हो सप्तरी जिल्लामा रहेको छ। प्रश्न नम्बर 2, 3 पटक मदन पुरस्कार पाउने साहित्यकार को हुन् भन्ने प्रश्न रहेको छ। Option number A Parijat, option number B Madanmani Dixit, option number C Satyamohan Joshi र भूपी शेरचन रहेका छन्। 3 पटक मदन पुरस्कार पाउने साहित्यकार को हुन् तलका मध्ये? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सत्यमोहन जोशी रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा छ, नेपालको सैनिक गान रातो र चन्द्र सूर्यका रचनाकार गोपाल प्रसाद रिमाल हुन् भने गायक को हुन् भन्ने प्रश्न रहेको छ। नेपालको सैनिक गान रातो र चन्द्र सूर्य यसका चाहिँ रचनाकार गोपाल प्रसाद रिमाल हुन् र गायक को हुन् भन्ने प्रश्न हो। Option number A Ambar Gurung, option number B Bulu Mukarung, option number C Ramesh Vikal र डीमा रहेका छन् योगेश वैद्य। को हुन् त रातो र चन्द्र सूर्य गीतका गायक? यसको सही उत्तर हो अप्सन नम्बर ए अम्बर गुरुङ रहेका छन्। नेपाल सरकारले कहिले कमैया प्रथाको अन्त्य भएको घोषणा गरेको थियो भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 4 मा विक्रम सम्वत 2057 साउन 3 गते, विक्रम सम्वत 2057 साउन 23 गते, विक्रम सम्वत 2057 साउन 22 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2057 साउन 2 गते भन्ने अप्सनहरू रहेका छन्। नेपाल सरकारले चाहिँ कमैया प्रथाको अन्त्य भएको घोषणा कहिले गरेको थियो? यसको सही उत्तर हो अप्सन नम्बर डी विक्रम सम्वत 2057 साउन 2 गते गरेको थियो। प्रश्न नम्बर 5, हिन्दू धर्मका 4 पाउभित्र तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। दया, हिंसा, शान्ति र सत्य रहेका छन्। हिन्दू धर्मका 4 पाउभित्र तलका मध्ये कुन पर्दैन त? यसको सही उत्तर हो अप्सन नम्बर बी हिंसा रहेको छ। खैरावाङ भगवतीको मन्दिर कुन जिल्लामा पर्दछ? खैरावाङ भगवतीको मन्दिर कुन जिल्लामा पर्दछ? डोटी, बैतडी, सल्यान र कञ्चनपुर अप्सन रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सल्यानमा पर्दछ खैरावाङ भगवतीको मन्दिर। प्रश्न नम्बर 7, सङ्गीत कुन वेदबाट उत्पत्ति भएको मानिन्छ अथवा सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भन्ने प्रश्न रहेको छ। ऋग्वेद, त्यसैगरी सामवेद, अथर्ववेद र यजुर्वेद रहेका छन्। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सामवेदबाट भएको हो। प्रश्न नम्बर 8, बसन्तपुर दरबार कुन शैलीमा बनेको छ भन्ने प्रश्न रहेको छ। बसन्तपुर दरबार चाहिँ शिखर शैलीमा बनेको छ कि प्यागोडा शैलीमा बनेको छ कि मुगल शैलीमा र स्तूप शैली भन्ने अप्सनहरू रहेका छन्। कुन शैलीमा बनेको छ त बसन्तपुर दरबार? यसको सही उत्तर हो अप्सन नम्बर बी प्यागोडा शैलीमा। प्रश्न नम्बर 9, सेतो बाघ कसको कृति हो भन्ने प्रश्न रहेको छ। बालकृष्ण सोम, डायमन्ड शमशेर राणा र त्यसैगरी भीमनिधि तिवारी र पारिजात अप्सन रहेका छन्। सेतो बाघ कसको कृति हो? यसको सही उत्तर हो अप्सन नम्बर बी डायमन्ड शमशेरको रहेको छ। भगवान बुद्धलाई कुन देवताको अवतारको रूपमा हेरिन्छ? शिव, त्यसैगरी option number B Ganesh, option number C Vishnu र अप्सन नम्बर डी कृष्ण रहेका छन्। भगवान बुद्धलाई कुन देवताको अवतारको रूपमा हेरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विष्णु भगवानको अवतारको रूपमा चाहिँ भगवान गौतम बुद्धलाई हेर्ने गरिन्छ। गौतम बुद्धले कति वर्षको उमेरमा बोधि ज्ञान प्राप्त गरेका थिए भन्ने प्रश्न रहेको छ। गौतम बुद्धले चाहिँ कति वर्षको उमेरमा बोधि ज्ञान प्राप्त गरेका थिए? 35 वर्ष, 29 वर्ष, 63 वर्ष र 18 वर्ष अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 35 वर्षको उमेरमा चाहिँ बोधि ज्ञान प्राप्त गरेका थिए गौतम बुद्धले। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा सानो मूर्ति कुन हो भनेको छ। नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? विरूपाक्षको मूर्ति, बुढा नीलकण्ठ मूर्ति, र विश्वरूप मूर्ति रहेका छन्। नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? यसको सही उत्तर हो विश्वरूपको मूर्ति रहेको छ। प्रश्न नम्बर 13, थामी जातिको मूल बसोबास कहाँ रहेको छ अथवा थामी जातिको मूल बसोबास कहाँ छ? Option number A Gorkha, option number B Dolakha, option number C Parsa र डीमा धादिङ रहेका छन्। थामी जातिको मूल बसोबास कहाँ रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर बी दोलखा जिल्लामा। प्रश्न नम्बर 14, लामा कुन जातिको पण्डितलाई भनिन्छ? लामा कुन जातिको पण्डितलाई भनिन्छ? अप्सन नम्बर ए गुरुङ, त्यसै गरी राई, लिम्बू र तामाङ रहेका छन् अप्सनहरूमा। लामा कुन जातिको पण्डितलाई भनिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी तामाङ जातिको पण्डितलाई चाहिँ लामा भनेर भनिन्छ। प्रश्न नम्बर 15, मैथिली साहित्यका आदिकवि को हुन् भन्ने प्रश्न रहेको छ। मैथिली भाषाका अथवा मैथिली साहित्यका आदिकवि को हुन्? Vidyapati, option number B Laxmiprasad Devkota, सीमा बलराम र डीमा जनक रहेका छन्, राजा जनक। मैथिली साहित्यका आदिकवि को हुन् त? यसको सही उत्तर हो अप्सन नम्बर ए विद्यापति रहेका छन्। त्यसै गरी नेपाली साहित्यका आदिकवि चाहिँ भानुभक्त आचार्य रहेका छन् अथवा मैथिली साहित्यका आदिकवि चाहिँ विद्यापति हुन्। प्रश्न नम्बर 16 मा रहेको छ, चिन्डुके पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? चिन्डुके पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? थकाली जाति, थारू जाति, मगर जाति र मुसलमान रहेका छन् अप्सनहरूमा। चिन्डुके पर्व चाहिँ कुन जातिसँग सम्बन्धित छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी मगर जातिसँग सम्बन्धित रहेको छ चिन्डुके पर्व। प्रश्न नम्बर 17, गुरुङ जातिका केटाले केटीलाई दिएको उपहारलाई छोलाम भनिन्छ भने केटीले केटालाई दिएको उपहारलाई के भनिन्छ? गुरुङ जातिमा चाहिँ केटाले केटीलाई दिएको उपहारलाई चाहिँ छोनाम भनिन्छ भने केटीले केटालाई दिएको उपहारलाई के भनिन्छ? अप्सन नम्बर ए फोनाम, त्यसै गरी चोनाम, खोनाम र छोनाम, तीनवटा यी अप्सनहरूमध्ये चाहिँ कुन हो सही उत्तर? यसको सही उत्तर रहेको छ फोनाम। गुरुङ जातिमा चाहिँ केटीले केटालाई दिएको उपहारलाई फोनाम भनेर भनिन्छ। प्रश्न नम्बर 18, तल दिएका कथनहरूमध्ये सही कथन कुन हो, कुन हुन् भनेको छ। तल विभिन्न कथनहरू दिएका छ, यीमध्ये कुन चाहिँ सही कथन हो भन्ने प्रश्न हो। देउकी प्रथाको केन्द्रबिन्दु बैतडी जिल्लाको मेलौली देवीको मन्दिर हो भनेको छ, हो कि होइन? त्यसै गरी खुल्ला प्रथा नेपालको विशेष गरी डोल्पा जिल्लामा प्रचलित छ। सर्वप्रथम कमलरी मुक्त जिल्ला बाँके हो र नेपालको तराई क्षेत्रमा दाइजो प्रथा बढी प्रचलित छ भनेको छ। यसमा चाहिँ हाम्रो अप्सनमा एमा दिएको छ 1, 2 र 4 मात्र ठिक हुन्। अप्सन नम्बर बीमा 1 र 4 मात्र ठिक हुन्। अप्सन नम्बर सीमा 2, 3, 4 मात्र ठिक हुन् र अप्सन नम्बर डीमा सबै ठिक भनेर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 1, 2 र 4 मात्र ठिक हुन्। देउकी प्रथाको केन्द्रबिन्दु बैतडी जिल्लाको मेलौली देवीको मन्दिर हो, यो चाहिँ सही रहेको छ भने खुला प्रथा नेपालको विशेष गरी डोल्पा जिल्लामा प्रचलित छ, यो पनि सही रहेको छ। र 3 को सर्वप्रथम कमलरी मुक्त जिल्ला बाँके हो, यो चाहिँ गलत रहेको छ। नेपालको तराई क्षेत्रमा दाइजो प्रथा बढी प्रचलित छ, यो पनि सही रहेको छ। यी त थिए नेपाल टेलिकमको प्रथम पत्र अथवा विभिन्न लोक सेवा आयोगद्वारा लिइने इक्जामहरूको प्रथम पत्र अन्तर्गत चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, धन्यवाद।